हेलो एभ्रिवान, सम्पूर्णमा नमस्ते। भोलि 8 तारिक, अहिले हाम्रो यता चाहिँ 7 तारिकै छ भने नेपालमा 8 तारिक सुरु भइसकेको छ साथीहरू होइन। अनि त्यसैले अनि जेनजीहरूको चाहिँ खतरा विरोध कार्यक्रम सरकार विरुद्ध भनिरहेछ होइन। त्यही भएर मलाई साथीहरूले चाहिँ के भन्यो भने अब तपाईँले चाहिँ कसरी लिनु भइरहेछ, अहिले नेपालमा सामाजिक सञ्जालहरू ब्यान भइरहेछ, जेनजीहरूको चाहिँ भोलि 8 तारिकको दिन चाहिँ खतरा विरोध कार्यक्रम भइरहेछ भनेर भन्नुभयो कि। अनि त्यही भएर मैले चाहिँ अनि के भन्न लागिरहेको छ भने साथीहरू, मलाई थाहा पनि थिएन कि होइन, किनकि अब यो नेपालमा फेसबुक र युट्युब लगायत चाहिँ लगभग लगभग 26वटा एपमा चाहिँ प्रतिबन्ध भएको छ अरे भन्ने चाहिँ सुनेको थियो साथीहरू। अनि किनकि अब म पनि अब आफ्नो आफ्नो काम कारणले गर्दाखेरि बिजी हुन्छ नि त। अनि त्यही भएर यसो आज टिकटक हेरेको सबजनाले जेनजीहरू होइन यताउता हुन्छ नि सरकार विरुद्ध चाहिँ भ्रष्टाचारी देशद्रोही होइन यो विदेशी दलाल सरकार विरुद्ध चाहिँ पुरा आन्दोलन गर्न लागिरहेछ अरे भन्ने कुरो थाहा भइसकेपछि मैले पनि दुई शब्द लाग्न लागिरहेको छ साथीहरू होइन। नेपालमा के भइरहेछ साथीहरू, अचम्म लागिरहेछ मलाई होइन। हात काट्यो भन्दामा त्यो औँलै काटेर फाल्ने त होइन नि त। सामाजिक सञ्जालहरू त यो प्रविधि अनुसार चल्न पर्यो होइन। यो के हो भने अब तपाईँको एउटा प्रब्लमहरू आयो भने सल्भ कसरी गर्ने भन्दा पनि पुरै यो हुन्छ नि ब्यान्डै गर्ने नै समस्याको समाधान होइन नि त साथीहरू होइन। अनि मान्छेहरूले चाहिँ के भन्छ भने होइन, किनकि यो फेसबुक यो होइन दर्ता सर्ता नगरेर केही पनि यो बन्द गरेको होइन साथीहरू। यो भनेको चाहिँ सरकारले भ्रष्टाचार गरिरहेको छ होइन, करप्सन गरिरहेको छ हुन्छ नि, घुसखोरी गरिरहेको छ, यो हुन्छ नि विभिन्न चाहिँ यो विकृति विसङ्गतिहरू गरिरहेको हुनाले चाहिँ त्यसको विषयमा चाहिँ जनताहरू चाहिँ एकदम टाठो बाठो भयो होइन, यो विषयमा चाहिँ विरोध गर्यो भनेर चाहिँ जुन बन्द गर्न लागिरहेको साथीहरू। हात्तीको देखाउने दाँत र चपाउने दाँत फरक हुन्छ साथीहरू होइन। त्यसैले यो पुरै यो हाम्रो लागि चाहिँ भ्रम छरिरहेको छ नेपाली जनताको लागि होइन। किनकि देश विदेश होइन अब आफ्नो घर परिवार छोडेर होइन देशमा चाहिँ अब हुन्छ नि आफ्नो घर परिवारको लागि ट्याक्स हरेक तिरिरहेको छ, रेमिटान्स भित्राइरहेको छ र त्यसको बदलामा चाहिँ हामीहरूलाई चाहिँ यो पुरै हुन्छ नि यो जुन जस हामीले नै प्रयोग गरिरहने हुन्छ नि जनताले एउटा सर्वसुलभ रूपमा चाहिँ प्रयोग गरिरहने कुरालाई चाहिँ ब्यान गरिरहेको छ साथीहरू। यो विषयमा एकदम गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। यो विषयमा भनेको चाहिँ तपाईँको यो कुनै पार्टीको पनि होइन, कुनै सङ्घको पनि होइन, कुनै एउटा राजनीतिक दल, कुनै सङ्घ संस्था केही पनि होइन साथीहरू। यो भनेको त अहिले हामी देश र जनताको लागि हामी लड्ने बेला आएको छ साथीहरू होइन। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ त्यही ठाउँबाट तपाईँहरूले चाहिँ अब आफ्नो विरोध जनाउन सक्नुहुन्छ साथीहरू होइन। किनकि तपाईँहरू जता हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ होइन, किनकि तपाईँ पोखराको मान्छे तपाईँको काठमाडौँ आएर चाहिँ तपाईँको त्यो विरोध गर्ने होइन कि तपाईँ पोखराकै ठाउँमा चाहिँ तपाईँले विरोध गर्न पाइन्छ साथीहरू। अब भनेको के भइसक्यो कि गाइज, सहने एउटा लिमिट हुन्छ होइन, सहनै नसकिने भइसक्यो। अब भनेको चाहिँ यो भ्रष्टाचारी विरोध, देशद्रोही विदेशी दलालहरूको लागि चाहिँ एकजुट भएर अब पुरा यो हुन्छ नि थानकोट डाँडा कटाउनु पर्छ साथीहरू होइन। यो भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ साथीहरू। एकदम यो अति भइसक्यो साथीहरू होइन। अब किनकि उनीहरूको लागि चाहिँ हामीले चाहिँ हुन्छ नि रगत पसिना बगाएर चाहिँ उनीहरूको लागि चाहिँ मोज मस्तीको लागि चाहिँ हामीले यो गर्न सकिँदैन साथीहरू। अब सहने त सह्यो, अति भयो, अत्याचार नगर्नु नि होइन, अति गर्नु अत्याचार नगर्नु भन्छ नि साथीहरू, त्यो त्यस्तै भइसक्यो साथीहरू होइन। अब।